यादहरू बोली त्यो भिडियोहरू छ, टिकटकहरू बनाएको छ, त्यो हेर्दा त झन् मुटु फुट्न खोज्छ। धेरै गाह्रो हुन्छ क्या उसलाई फर्केर आइदिए नि हुन्थ्यो। धेरै गाह्रो हुन्छ, जति पुरानो भयो त्यति कतैबाट फर्केर आउँछ क्या, जतिखेर आउँदा नि हाँसेर आउने क्या। अहिलेसम्म जन्मेदेखिको 28 वर्षको भयो, कहिले झगडा नि भएको थिएन। मेरो भाइ फर्केर आए म उसको लागि मर्दिन्थेँ क्या, म बाबुआमा सबै त्यागेर म मर्दिन्थेँ क्या।
बितेको यत्रो 6-7 महिना भइसक्यो, अहिले पनि त्यो बिर्सिनलाई धेरै गाह्रो छ है।
बिर्सिन त जिन्दगीभरि नि सकिँदैन, झन् पुरानोमा झन् अब आउँछ कि बा फर्केर आउँछ कि जस्तो हुन्छ। हिँड्दा नि झलस्स बा कतै त्यता कसले बोल्दा पनि बा त्यसले बोलेको हो कि जस्तो धेरै गाह्रो हुन्छ क्या। मेरो भाइ मिस you love you जहाँ छौ माथिबाट भए पनि मलाई आशीर्वाद दियो। म त संसारै केही देख्दिनँ क्या, ऊ बिना कताबाट फर्केर आइदिए पनि हुन्थ्यो, बा आउँछ कि मलाई मिल्छ भने छिटै लैजाऊ भन्छु म त मसँगै। र अर्को जुनीमा पनि क्या मेरै भाइ भएर जन्म, अब कुन के को जन्म भयो होइन, अर्को जुनीमा पनि मेरै भाइको जन्म होस् यही माग्छु भगवान्लाई। धेरै रेस्पेक्ट उसले त कति गर्थ्यो उयो के अरे जे कुरामा पनि साथ दिने क्या, जस्तो सुकै परे पनि जे परे पनि मलाई। अनि अहिले कोही छैन, मलाई कसलाई सेयर गर्नु, दाइहरूलाई गर्नु डर लाग्छ। जसले ज्यान मारेका थिए, हत्या गरेका थिए, तिनीहरूलाई चाहिँ जन्मकैदको सजाय हुनुपर्छ। अहिले उहाँहरूलाई पक्रिँदाखेरि 75 जिल्लाहरूमा आन्दोलनहरू भइरहेछ, रिहा गर रिहा गर भनिरहेको छ। त्यसमा चाहिँ हामीलाई अलिकति मन दुखेको छ, कसरी रिहा गर्ने, हत्यारालाई रिहा गर्ने नै होइन। अहिलेको बालेन सरकारलाई भन्न चाहन्छु, हामी शहीद परिवार कसरी के गरेर अझै पनि लड्नुपर्छ, हामी तयार छौँ, तर उहाँहरूलाई रिहा हुन पाइँदैन, किनकि हाम्रो त आँसु अझै सुकेको छैन नि त।
Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. दर्शकबिन, अहिले नयाँ सरकार आएसँगै भदौ 23 र 24 जेनजी प्रोटेस्टमा घाइते भएका अथवा त्यो बेला गोली चलाएको आधारमा चाहिँ ज्यानको कसुर लिएर पूर्व गृहमन्त्री साथै प्रधानमन्त्रीलाई गिरफ्तार गरेसँगै सडकमा अहिले फेरि आगो बलिरहेको छ, फेरि आन्दोलन सृजना भइरहेको छ। सो जेनजी जसले गर्दाखेरि आज यो सत्ता परिवर्तन भयो हैन, नयाँ सरकार गठन भयो र जेनजीकै परिवार अथवा पीडितहरूको माग अनुसारले जो जो थिए त्यो बेलामा पदमा रहेका उनीहरूलाई चाहिँ कारबाही गर्नुपर्छ भनेर छानबिन टोली गठन भएर कार्की आयोगको अनुसार उहाँहरूलाई एरेस्ट गरेसँगै अहिले जुन माहौल बनिरहेको छ यसलाई चाहिँ साँच्चीकै ती मृतक जेनजीको आफन्तले के भन्छन् त, यो कुरालाई हामी तपाईँहरू माझमा राख्ने कोसिस गरिरहेका छौँ। अहिले मसँग शहीद सन्तोष विश्वकर्माको दिदी हुनुहुन्छ, म उहाँसँग जोडिँदैछु। स्वागत छ।
नमस्ते, म शहीद सन्तोष विश्वकर्माको दिदी हुँ। जस्तै अब त्यसो हामीले अब हाम्रो भाइहरू शहीद भएरै अहिले देश परिवर्तन सत्ता पल्टेको छ। त्यसमा चाहिँ के भन्न चाहन्छु भने अहिले हाम्रो केपी शर्मा ओली अब पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ र रमेश लेखकलाई हिजो मात्रै गृहमन्त्रीले दिनुभएको छ। त्यसमा उहाँहरूको पार्टी अब एमालेहरूकै कार्यकर्ताहरूले रोडमा आन्दोलन गरिरहनु भएको छ। यसमा खासै आन्दोलन गर्नुपर्ने चाहिँ मैले देखिनँ, किनकि एउटा रगतको खोलो बगाएर देश सत्ता चेन्ज भएको छ भने अब यहाँभन्दा कति गर्नु, एमाले 30-35 वर्ष गर्नु नै भएको थियो जेलमा। यो बेलासम्म हामीले कुशासन भ्रष्टाचारमै जिन्दगी बिताउँदै आइरहेका छौँ। हामी योभन्दा हामी माथिका पुस्ताहरूले अब देशमा केही परिवर्तन भएको छैन। अब केही गर्छु भनेर हाम्रो भाइहरू सडकमा शान्तिपूर्ण आन्दोलनमा उत्रिँदाखेरि उहाँहरूले गोली चलाएर उहाँहरूको ज्यानै मारिदिनु भएको छ। हामीलाई त त्यसमा कति पीडा छ। त्यहाँमाथि अलिकति मनले थोरै शान्ति, अलिकति ओहो हाम्रो भाइहरू गएर नि देश परिवर्तन हुँदैछ, अब उनीहरू त मरेर गए, हामीलाई त भएन, हाम्रो जस्तै बच्चाहरूलाई, अब हाम्रा भाइहरूका छोराछोरीहरूलाई भोलिको दिनमा यस्तो नहोस् भनेर उहाँहरू शान्तिपूर्ण आन्दोलनमा उत्रिँदाखेरि उहाँहरूले गोली हानेर मारिदिनु भएको कारण हामी लड्दै लड्दै अहिले 7 महिना हुन लागिसक्यौँ। 7 महिना हुँदासम्म बल्ल हामीले बालेन शाह र के अरे सुदन गुरुङ उहाँहरूले राष्ट्रपाले देश जितेको छ। त्यसमा पनि उहाँहरूले अब त्यही हत्यारा सरकारले गर्दाखेरि नै हाम्रो भाइ बहिनी मरेका हुन्। अहिले त्यही छ। अब जो हत्यारा छ त्यसलाई के अरे पक्रिँदा अब के अरे हामीले त्यहाँ उनीहरूलाई सजाय दिए मात्रै हामीले त अलिकति न्याय पाएको हुन्छौँ नि त। अब त्यो भएको कारणले अहिले उहाँहरूलाई पक्रिँदाखेरि 75 जिल्लाहरूमा आन्दोलनहरू भइरहेछ, रिहा गर रिहा गर भनिरहेको छ। त्यसमा चाहिँ हामीलाई अलिकति मन दुखेको छ। कसरी रिहा गर्ने, हत्यारालाई रिहा गर्ने नै होइन। योभन्दा अगाडि अब केपी शर्मा ओलीको सरकार हुँदाखेरि जे जे भयो अब त्यसमा त्यो अब त्यतिखेर त उहाँहरूले यसलाई पक्रियो अरे यसलाई कारबाही गरेर त्यो त मेरो फलानु पर्छ है भनेर भन्दाखेरि ल ल छोड्दै छोड्दै भनेर भनेरै सरकार यस्तो भरे अहिले के अरे हाम्रा भाइ बहिनीहरूले ज्यान गुमाउनु परेको छ। तर अब त्यस्तो नहोस्। अब आएको हाम्रो सरकारलाई गर्न त गर्नुहुन्छ, उहाँहरूले पनि गर्नै खोजिरहनु भएको छ। अब उहाँहरूलाई रिहा चाहिँ दिन मिल्दैन, कसरी हुन्छ के अरे कारबाही अगाडि बढाएर हदसम्मको उहाँहरूलाई भरिसक्यो। हत्यारा सरकारलाई चाहिँ, हत्यारा सरकार नहुने सरकार त नयाँ आइसक्यो, जुन जसले ज्यान मारेका थिए, हत्या गरेका थिए, तिनीहरूलाई चाहिँ जन्मकैदको सजाय हुनुपर्छ।
भनेपछि केपी शर्मा ओलीले नै तपाईँको भाइलाई मारेको हो जस्तो लाग्छ?
अब उहीँ हो, उहाँ के अरे सरकार नै उहीँ भएपछि त उहाँले आदेश दिएर त अरूहरूले मार्नुभयो होला। मलाई चाहिँ 100% हो नै जस्तो लाग्छ। छानबिन होस्, उहाँ नभए अरू नै भए पनि जसलाई होस् हत्याराले चाहिँ सजाय, जन्मकैद सजाय पाउनै पर्छ मेरो पक्षमा चाहिँ।
उहाँलाई त छोड्नुपर्छ, रिहा गर्नुपर्छ भनेर उहाँको समर्थकहरू अहिले सडकमा उर्लिराख्नु भएको छ नि त।
होइन, त्यो उहाँहरूले अब ठिक छ पार्टीको रूपमा उहाँहरू, हामी नराम्रो सोच्दैनौँ, आफ्नो आफ्नो पार्टी हुन्छ, अब एमाले अब पार्टी, तर सडकमा उत्र्यो भन्दैमा उहाँहरूलाई रिहा चाहिँ दिन मिल्दैन। हामी त्यसमा अहिलेको बालेन सरकारलाई भन्न चाहन्छौँ, हामी शहीद परिवार कसरी के गरेर अझै पनि लड्नुपर्छ, हामी तयार छौँ, तर उहाँहरूलाई रिहा हुन पाइँदैन। किनकि हाम्रो त आँसु अझै सुकेको छैन नि त। अब किनकि अहिले अब हामीले त्यत्रो ज्यान गुमाएको छौँ, त्यसमा उहाँहरू जस्तै उहाँ एमाले कार्यकर्ताको भाइ हुन्थ्यो, उहाँहरूको छोरा हुन्थ्यो, उहाँहरूको भाइ दाजु पनि केही हुन्थ्यो भने पनि त्यस्तो भएको भए पनि उहाँहरूलाई पीडा कस्तो हुन्थ्यो, त्यहाँ बसेर उहाँहरूले हामीलाई सोचेर हेरिदिनु भयो भने उहाँहरूलाई कुनै हालतमा नै रिहा हुँदैन। त्यति चाहिँ उहाँहरूले बुझिदिनुपर्छ।
भनेपछि योलाई समातिएको छ, उहाँहरूलाई चाहिँ छोड्न मिल्दैन भन्ने।
छोड्न मिल्दैन, अनुसन्धान गरेर सजाय हुनैपर्छ।
तपाईँको भाइलाई चाहिँ 23 गते है गोली लागेको?
हजुर, 23 गते फर्स्ट सेकेन्डमा परेको छ, अहिले सेकेन्डमा हो।
कति वर्षको थियो भाइ?
28 वर्षको थियो मेरो भाइ।
28 वर्षको। के गर्दै थियो?
सुनको कामहरू सबै गर्थ्यो, सुन कारखाना थियो।
हजुर। अनि आन्दोलनमा जानुभन्दा अगाडि भनेको थियो म आन्दोलन जाँदैछु यस्तो यस्तो भनेर?
बुहारीलाई भनेको रहेछ। अब स्कुले भाइ बिनाधरि के अरे किताब बोकेर उत्रिरहेका छन् भने हामी चाहिँ किन पछि हट्ने, हामी के अरे जेनजी युवा हौँ, हामी अघि बढ्नुपर्छ, हामीले नगरे कसरी देश परिवर्तन हुन्छ, भ्रष्टाचार छ, सुशासन छ, त्यो भएको कारणले हामी अगाडि बढ्नुपर्छ। म गएको म आन्दोलनमै जाने भनेरै गएको भाइ। अब आन्दोलन त्यस्तो पहिला पहिला त्यस्तो हुँदैन थियो, राम्रै शान्तिपूर्णै हुन्थ्यो। अब त्यसरी अब मार्छन् नै भनेर त उसले गएन, केही गरौँ परिवर्तन ल्याउँ देशमा भनेर गएको भए।
कुन बेलामा चाहिँ तपाईँले थाहा पाउनुभयो भाइको डेथ भएछ भनेर?
बुहारी नानीहरू चाहिँ साथैमा थिए। अब मैले चाहिँ अब त्यो दिन न्युज अब म चाहिँ झापा बिर्तामोडमा बस्थेँ। अनि पहिला त जस्तै काठमाडौँ 11-12 वर्ष भाइसँगै सँगै नै हामी एउटै रुममा पनि बस्यौँ। मेरो चाहिँ अनि बिहे भएको कारणले म उता घरमा बस्थेँ। जेठ वैशाखसम्म त सँगै बस्यौँ। वैशाखमा नानीहरू यतै पढाउने, अब फ्यामिली यतै ल्याउने, बाबा मम्मीसँग बस्थिन् कान्छी बुहारी मेरो बाबा मम्मीसँग। अनि अब यतै पढाउने यतै ल्याऊ भनेर उसैले बोलाएर अनि त्यहाँदेखि के अरे सँगै यहाँ परिवार वैशाखमा राख्यो। अनि म पनि जेठतिर उता गएको थिएँ, असार साउन भदौमा अब त्यस्तो भयो।
तपाईले चाहिँ कुन बेलामा थाहा पाउनु भएको थियो?
मैले थाहा पाउन चाहिँ उहाँको त्यस्तै अब म चाहिँ दिउँसो के काममा गएको थिएँ सायद, अनि दिउँसोतिर एकछिन अब त्यो दिन वाइफाई पनि चलिरहेको थिएन, अनि नेट यसरी हेर्दाखेरि के अरे यस्तो पुरा त्यो एकजना भाइको अब 5 बजीतिर मैले न्युज देखेँ, त्योभन्दा अगाडि त देखिनँ। अब आन्दोलन त 11-12 बजीदेखि भएको, अनि उता बिर्तामोडतिर पनि भइरहेको थियो। अनि मैले यस्तो घरको ऊबाटै चोकबाटै हेरेँ, अनि ला भने, अनि मेरो भाइ पनि ला बा गयो। अब अरू बेला सानोतिनो हुँदा पनि अलिकति अग्रसरता गर्थ्यो क्या ऊ, के अरे काहीँ केही पऱ्यो भने नि हिँडिहाल्ने। अब त्यो मतलब एउटा पार्टीको मान्छे होइन, ऊ आन्दोलनकारी त होइन, जस कतै केही पऱ्यो भने नि ऊ हिँडिहाल्ने। ऊ 2-3 वटा म्युजिक भिडियो पनि उसले खेलेको छ। त्यो भएको कारण म चाहिँ कसरी थाहा पाएँ भने 4-5 बजी यस्तो सरस्वती न्युज के अरे वाइफाई खोल्ने बित्तिकै न्युज हेर्दाखेरि कस्तो त्यो खुनको भलो यस्तो टाउको छिनिएको सर्र देखेँ। अनि मेरो त मुटु क्या ढकढक ढुकढुक ढुक भएर कस्तो अर्कै भइहाल्यो। अनि म त आत्तिएर अनि त्यसैलाई सुरुमै उसैलाई मैले क्या ला भाइलाई पो फोन गर्नु पऱ्यो, त्योभन्दा 2-4 दिन अगाडि त कुरा भएको थियो। अनि त्यसले 2-3 दिन अगाडि मात्रै सिरियल खेलेको थियो क्या। अनि दिदी म के अरे सिरियल खेलेर आएको भनेर भन्दै थियो। ए ल ल कहिले निस्किन्छ भनेको, अलिक टाइम लाग्छ होला भन्यो। अनि त्यो आन्दोलन जान्छु भने त मसँग फोनमा कुरा भएको थिएन। अनि त्यहाँदेखि ला बा भाइ पनि गयो नि भन्दै मलाई त मनमा उ भएर उसलाई फोन गरेँ क्या। अनि फोन गर्दाखेरि लागेन। अनि मैले नलाग्ने बित्तिकै कसलाई गरेँ भने कान्छी बुहारीलाई फोन गरेँ। कान्छी कान्छाको त फोन लाग्दैन त भने। अनि बुहारीले भनिन् के अरे खोइ लागेकै छैन हौ, अघिदेखि मैले नै गरेको लागेकै छैन भन्दै भनिन्। त्यहाँ जाऊ जाऊ त्यहाँ भाउजूहरू मिना भाउजूहरू हुनुहुन्छ हाम्रो काकाको बुहारीहरू, अनि जाऊ त्यहाँ भाउजूहरूलाई भनेर उ गर न, अनि कहाँ गयो त त्यो, कता गयो फोनै लागेन। त्यस्तो भन्दै भन्दै आतुर आतुर आत्तिएँ, मेरो मनैदेखि ढुकढुक अब कति बेला के गर्नु कता गयो। अनि दादाहरूले चाहिँ अब कान्छी बुहारीहरू अरू अरू उसको कारखानाको साथीहरूले सबैले सँगै गएको, 5-6 जना 6-7 जना जति सँगै जानुभएको। अब कारखाना बन्द गरिवरी सब अरू साथीहरूसँग गएको रहेछन्। अनि उसको आफ्नै जेठो पनि हुनुहुन्थ्यो, अनि जेठो सालो 5-6 जना भएर जानुभएको। उहाँहरूले खुदै देख्नु भएछ क्या, यसरी गोली लागेर ढलेकै देख्नु भएछ। अब यस्तो उठाउन जाँदा उहाँहरूले चाहिँ उठाउनु पाउनु भएन, उठाउन जाँदा जाँदा यस्तो त्यो असोल ग्यासहरू अनुहारमा लागेर उहाँहरू चाहिँ साइड लाग्नुभयो, कसले टिपेर कता लगिहाल्यो। अनि त्यो भएको कारणले खोज्न त उहाँहरूले चाँडै 2 बजी 1 बजीदेखिकै 12:30तिर त्यस्तो भएको, 1 बजीदेखिकै उहाँहरूले खोज तलास कहाँ कुन हस्पिटल लगेको भनेर। अनि उहाँहरूले खोजी गर्दा गर्दा लास्टमा मेरो दाईहरू अनि सबै सबै आफन्त जति सबै खोजी गर्दा गर्दा बल्ल 9 बजी राति ट्रमा हस्पिटलमा मेरो दादाले अनि उसको जेठुले अनि खुट्टा देखेपछि अनि यहीँ भनेर पत्ता लागेको। अब सायद सुरुमै हस्पिटल लान पाएको भए पनि कस्तो यस्तो भिडियो छ क्या, ह्याप्याक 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 गर्दै गरेको, अनि त्यो अलिअलि आ आ गर्दै गरेको। अब त्यो टाइममा हस्पिटल नलगेर पनि त्यस्तो भयो कि जस्तो हुन्छ क्या अहिले मनमा। अब सायद म उता गाउँमा गएर न अब 11-12 वर्षसम्म सँगै बसियो, पहिला पनि अब सानैदेखि सँगै हुर्काएको भाइ हो होइन, मभन्दा 4-5 वर्षले कान्छो छ। अनि त्यो भएको कारणले म पनि यहाँ भइदिएको भए त्यस्तो हुन्थेन कि भन्ने उसलाई छोडेर गएँ। मेरो त फेरि साथी नै उही थियो क्या, मेरो घर परिवारमा जस्तै उयो हामी 5 जना मेरो दाजुभाइ, के अरे 5 जना दाजुभाइ, योभन्दा 5 वर्ष अगाडि माइला दाइ पनि इन्डियामा बित्नुभयो, यस्तो के अरे ओछ्यानमै रुममै बितिरहनु भएको थियो, कुन चाहिँ झुन्डाएर मारा झुन्डाइदिएको। अनि त्यो पीडा सुक्न नपाइकन अनि भाइको पीडा हुँदा 5 भाइ दाजुभाइमा सबैभन्दा कुराहरू सेयर गर्ने उही थियो क्या मेरो। जे कुरा हामी केही कुरा गर्दा नि यस्तो त्यस्तो भोलिको दिन यसो गर्ने दिदी उसो गर्ने भाइ, केही गर्दा पनि सोधेर हामी जस घर परिवारमा अब दादाहरू हुनुहुन्छ, अब दादाहरूलाई अलिक डरै हुन्छ। अब दादा क्लोज त माया त कति उसले त हर कुरामा क्या, मलाई कसैले केही भन्यो भने पनि उसले त मलाई मेरो दिदीलाई कसैले केही गर्नु भयो जस्तै त्यो सम्झिँदा मेरो कस्तो हुन्छ क्या मलाई त।
जस भाइ चाहिँ एकदम क्लोज थियो, माया गर्थ्यो भाइले?
भाइ अहिले पनि मेरो भाइ कतैबाट मेरो भाइ फर्केर आए म उसको लागि मरिदिन्थेँ क्या, म बाबुआमा सबै त्यागेर म मरिदिन्थेँ क्या, त्यस्तो माया लाग्छ, धेरै गाह्रो हुन्छ।
त्यति माया लाग्छ है?
जति पुरानो भयो त्यति कतैबाट फर्केर आउँछ क्या, जतिखेर आउँदा नि हाँसेर आउने क्या। अहिलेसम्म जन्मेदेखिको 28 वर्षको भयो, कहिल्यै झगडा पनि भएको थिएन।
केही भएको थिएन। म सुरुमा काठमाडौँ आएको थिएँ, अनि उसैलाई सुरु सुरुमा काम सिकाउन कसैले मानेन। मलाई धेरै मनपर्ने क्या सुन काम, अनि सिक्न भाइ भनेर अरू दाईहरू कुक हुनुहुन्छ, कोही कुक काम गर्नुहुन्छ, अर्को काइँलो भाइ पनि कुकै गर्छ। अनि मलाई सुन काम चाहिँ धेरै रहर लाग्ने क्या। अनि मेरो बाबाहरू पनि खेती गर्नुहुन्थ्यो। अनि मैले रहरले नै मैले गर्न भाइ के अरे हामी एउटा न एउटा परिवारले त गऱ्यो भने सिप भनेको जहीँ पनि काम लाग्छ भनेर मैले सिक्न लाएँ। इटेरीतिर सुरुमा सिक्दा कति दुःखले सिको, कति आफन्तलाई सिकाइदिनु न भन्दै भन्दा नि कसैले सिकाइदिएन। पछाडि जब काम सिकेँ फोटो यस्तो फोटो हेरेर जेको पनि उसले क्या बनाउने क्या आफै, जसले फोटो दिएर यो बनाइदेऊ न सामान सुनको गहनाहरू ठ्याक्क उसले बनाइदिने। कस्तो दिमाग भएको पनि थियो क्या, धेरै मेहनती थियो क्या।
मेहनती है।
अनि कति कुरा रहर थियो, कति कुरा गरौँला। उसले भिडियोमा दुईवटा भिडियो तिनवटा खेलिरहेछ भिडियो म्युजिकमा होइन।
ए अँ।
अनि उयो अनि पछाडि सिरियल अहिले फिल्म नै खेलिरहेछ उसको। सायद अस्ति दसैँमा एउटा रातो कार्ड विदेशतिर जान भाइ, अब यहाँ कमायो र बचत हुँदैन, दुई दुईजना नानी छन्, छोरी बुढी छन्, के अरे विदेशतिर गयो भने बचत हुन्छ, यहाँ कमायो ल्यायो सकिन्छ भाइ भनेर त्योभन्दा 2-3 वर्ष अगाडि भन्दा नि दिदी म यहाँ के गर्छु, म विदेश जाँदिनँ भन्थ्यो क्या। म विदेशमा गएर पनि पातले खालको थियो, काम गर्न सक्दिनँ। एउटा घरमा भात पकाइदिएन भने पनि चाउचाउ पकाएर खान भने पनि नखाने क्या, कहिल्यै खाँदैन थियो।
ए।
बाहिर बरु किनेर खान्थ्यो, कहिल्यै खाँदैन थियो। अनि काम बाहिर धेरै काम गर्न पनि सक्दैन थियो। अब त्यो सुन काम त बसी बसी गर्ने गर्थ्यो
तपाईँ र भाइले चाहिँ लामो समय बिताउनु भयो सँगै?
धेरै लामोसँगै। अब
भनेपछि तपाईँकै इच्छालाई हेरेर उसले सुनको काम पनि स्टार्ट गरेको थियो?
स्टार्ट गरेको मैले नै धेरै रेस्पेक्ट उसले त कति गर्थ्यो उयो के अरे जे कुरामा पनि साथ दिने क्या, जस्तो सुकै परे पनि जे परे पनि मलाई।
भनेपछि तपाईँलाई धेरै रेस्पेक्ट गर्दो रहेछ है उसले?
अनि अहिले कोही छैन, मलाई कसलाई सेयर गर्नु, दाइहरूलाई गरौँ डर लाग्छ। अब अर्को काइँलो भाइ छ, अलिकति क्लोज छैनौँ क्या पहिलादेखिको, अब बाहिर विदेशतिर पनि बस्यो, अब भाइ बिना पनि उत्तिकै त हेरिन्छ। र पनि अलिकति उयो जसलाई मनको कुरा भनेर उसले, जस्तै मैले केही कुरा भने भने नि दिदी यस्तो कुराको यस्तो भनेर सपोर्ट उ गर्थ्यो नि त, उसले पनि सुनेको सुने होइन क्या, यस्तो कुरालाई यस्तो भनेर धेरै बुझ्ने। फ्यामिलीमा रमाइलो चाडबाड आओस् उयो रमाइलो क्या, जे कुरा रमाइलो। म त संसारै केही देख्दिनँ क्या ऊ बिना, कताबाट फर्केर आइदिए पनि हुन्थ्यो, बा आउँछ कि। नानीहरू दुईजना हेरौँ होइन, अब हुन त उनीहरूलाई हामीलाई भन्दा उनीहरूलाई पीडा त हुन्छ, उनीहरूको अगाडि रुएर हिँड्नु भएन होइन। अब जति दुईवटा छ, 8 वर्षको छोरी छ, 10 वर्षको छोरा छ।
भाइको दुईटा बच्चाहरू छ? ओ my God.
अनि
भनेपछि बुहारीको पनि अहिले त अब गाह्रै होला उसलाई पनि होइन, कमाउने मान्छे त्यस्तो भयो।
छैन अहिले गाह्रै छ। अब सरकारले जागिरहरू दिन्छु भनिरहेछ, अब भर्खर नयाँ सरकार बनेको छ, दिनुहुन्छ सायद।
सरकारले दिएको सेवा सुविधाहरू चाहिँ के कति पाउनुभयो तपाईँहरूले?
सेवा सुविधा त्यही पहिला क्षतिपूर्ति भनेर 15 लाख दिनुभएको थियो। अनि अरू अरू अब पेन्सनहरू दिने भन्नुभएको छ, कार्यान्वयन भएको छ, अब आउन बाँकी छ। अनि त पैसाले केही नहुँदो रहेछ, अब पैसा बरु केही चाहिँदैन थियो, भाइ भइदिएको भए अहिले आइदिए हुन्थ्यो।
फर्केर आइदिए हुन्थ्यो भन्ने लाग्यो।
अब जस्तै देश अहिले हाँसिरहेको छ, सबै धेरै खुसी भएका छन्। अब कुनै एमालेका पो अब उनीहरूलाई पो अलिकति दुःख लागेको होला, अब केपीलाई यस्तो गरे उस्तो गरे भनेर। तर अरू त सबैजना ओहो हाम्रो देश परिवर्तन भयो, हामीले नेपालमै रोजगार पाउने भयौँ भनेर नेपाली हाँसेको छ। अरू विश्व बाहिरको देश पनि ओहो नेपाल चेन्ज हुने भयो भनेर खुसी भएको छन्। तर त्यसमा ऊ भइदिएको भए, उसको एउटा हात खुट्टै भाँचिएको भए पनि त उसले हेर्न पाउँथ्यो संसार।
लास्ट टाइम कहिले कुरा भएको थियो भाइसँग?
3-4 दिन अगाडि भएको थियो।
के भनेको थियो त्यो बेला याद छ?
त्यस्तो त केही भनेको थिएन। उयो त्यही भिडियो फिल्म हेर्न ए छु मेरो सिरियल भाइ त किन बिना फोकटमा सिरियलतिर फिल्मतिर खर्च गर्छस्, त्यस्तो खर्च नगर्न भनेर भन्यो भने होइन दिदी मेरो यसैमा लक्ष्य छ, यसैमा म कार्ड लिएर नेपाल अरू अरू देश पनि म घुम्छु भनेर भन्थ्यो। त्यस्तो धेरै कुरा त भएन। तर उसको यादहरू बोली त्यो भिडियोहरू छ, टिकटकहरू बनाएको छ, त्यो हेर्दा त झन् मुटु फुट्न खोज्छ, धेरै गाह्रो हुन्छ क्या उसलाई फर्केर आइदिए नि हुन्थ्यो।
बितेको यत्रो 6-7 महिना भइसक्यो, अहिले पनि त्यो बिर्सिनलाई धेरै गाह्रो छ है।
बिर्सिन त जिन्दगीभरि नि सकिँदैन, झन् पुरानोमा झन् अब आउँछ कि बा फर्केर आउँछ कि जस्तो हुन्छ। हिँड्दा नि झलस्स बा कतै त्यता कसले बोल्दा पनि बा त्यसले बोलेको हो कि जस्तो धेरै गाह्रो हुन्छ क्या। मेरो भाइ मिस you love you भन्छु, जहाँ छौ माथिबाट भए पनि मलाई आशीर्वाद देऊ, मलाई मिल्छ भने छिटै लैजाऊ भन्छु म त मसँगै। र अर्को जुनीमा पनि क्या मेरै भाइ भएर जन्म, अब कुन के को जन्म भयो होइन, अर्को जुनीमा पनि मेरै भाइको जन्म होस्, यही माग्छु भगवान्लाई।
आमा बाउ त्यत्तिकै रुनुहुन्छ, टेन्सनले कान्छ छोरा हो, छोराछोरी त्यत्तिकै बाबा भनेर कस्तो टेन्सनमा छ नि।
अहिले जब यो केपी शर्मा ओली र हाम्रो पूर्व गृहमन्त्रीलाई पक्रियो, त्यो पक्रेपछि चाहिँ तपाईँलाई कस्तो फिल हुन्छ?
मलाई अलिक पक्रिने बित्तिकै हिजो अलि ओहो मेरो भाइले नि न्याय पायो अब जस हत्या जस भाइलाई मार्न लगाउने अब सरकारलाई के अरे हत्यारालाई पक्रियो भनेर धेरै खुसी लागेको थियो। तर जब हिजो बेलुका हिजो दिउँसैदेखिको रिहाई गयो रिहाई गयो भनेर जब आन्दोलन भइरहेछ त्यसमा चाहिँ अलिकति दुःख लागेको छ। अब चाहिँ के भन्नु, अबको सरकार चाहिँ पहिले सरकारले जे गर्यो गर्यो, पहिलेको सरकारले, अबको सरकारलाई चाहिँ म के भन्न चाहन्छु भने आफ्नै छोरा किन नहोस्, आफ्नै बाउ किन नहोस्, जसले गल्ती गर्छ उसलाई सजाय चाहिँ हुनैपर्छ भन्न चाहन्छु अबको सरकारलाई।
यति बेला भाइलाई तपाईँले केही भन्नु छ? किनभने उहाँले त प्रत्यक्ष रूपमा हामीलाई हेरि त राख्नु भएको होला, हामीले पो देख्दैनौँ त होइन र, उहाँले त देखिराख्नु भएको होला सबै कुराहरू। सो के भन्न चाहनुहुन्छ भाइको लागि चाहिँ?
भाइको लागि के भन्न चाहन्छु भने माथिबाट उसले हेरिरहेको होला, ऊ खुसी भएको होला, हामीले देश परिवर्तन गर्न चाहेका छौँ, परिवर्तन भयो भनेर भनिराखेको होला। र अझै पनि उसको लागि हामी लड्न तयार छौँ। अझै पनि उसले न्याय नपाए, भाइ तिमीले न्याय नपाएसम्म अब हामी लडि नै रहनेछौँ र तिम्रो इच्छा हामीले पुरा गर्नेछौँ भन्न चाहन्छु, भाइलाई भन्छु।
हुन्छ, हस्, thank you.
हस्, thank you.